सबैलाई नमस्कार, म अर्जुन भुसाल। यो खबर सबैसम्म प्रवाह गरिदिन आग्रह गर्छु। उहाँ अहिले अल्पत्र अवस्थामा फेला परिसकेपछि मानव सेवा आश्रममा अहिले सहारा लिएर बसिरहनु भएको छ। घर काठमाडौँ कालीमाटी भन्नुहुन्छ। उहाँको परिवार आफ्ना आफन्ती कोही कतै हुनुहुन्छ, कसैले यो खबर पाउनु भएको छ भने प्लिज एकचोटि उहाँलाई लिन आउनुहोस्। यो उमेरको भर्खरको मान्छे मानसिक रूपमा विक्षिप्त भएर रोडमा आउनुभयो, त्यसपछि मानव सेवा आश्रमले उद्धार गरेर अहिले संरक्षण दिइरहेको छ। उहाँ हुनुहुन्छ, म उहाँको परिचय जोड्छु। हजुर नमस्कार, नाम के हो?
प्रदीप छेत्री।
प्रदीप छेत्री। उहाँको नाम प्रदीप छेत्री भन्नुभएको छ। घर कालीमाटी। कालीमाटी कहाँ हो?
उता जानुपर्छ तल।
कति भयो घरबाट हिँडेको?
4-5 वर्ष भयो।
4-5 वर्ष भयो। घरमा को को हुनुहुन्छ?
बाबुआमा छ।
बुवाको नाम के हो?
अमरबहादुर छेत्री।
बुवाको नाम अम्बर बहादुर छेत्री। आमाको नाम?
आमा नाम सीता छेत्री।
आमाको नाम सीता छेत्री। श्रीमती हुनुहुन्छ कि नै?
छैन,
बच्चा बच्ची बिहा भएको छैन? आफ्नो आफ्नो दाजुभाइ कोही छैन? दिदीबहिनी कोही त हुनुहुन्छ होला नि?
छैन।
छैन। कालीमाटी कहाँनिर हो त हजुरको घर?
त्यहीँ तल अब ओह्रालोमा जानुपर्छ।
ओह्रालो जानुपर्छ। को कोलाई चिन्नुहुन्छ? आफ्नो उमेरका साथीहरूको को को नाम याद छ?
त्यो त छैन याद।
हजुरको साथीहरूको नाम याद छैन? घर जान मन छ कि छैन?
छ।
छ। त्यहाँ हेर्नुहोस् त, उहाँले आफ्नो नाम प्रदीप छेत्री भन्नुभएको छ। यो भिडियो प्रत्येकले सेयर गरिदिनुहोस्। प्रत्येकले जो जसले हेर्नुहुन्छ उहाँहरूले सेयर गरेर प्रदीप छेत्रीको घर खोज्न प्रयत्न गरिदिनुहोस्। कालीमाटी भन्नुभएको छ। परिवार कोही कतै हुनुहुन्छ, कतै बस्नु भएको छ भने एकचोटि उहाँलाई लिन आउनुहोस्। मानव सेवा आश्रम चितवन नारायणगढ बेलचोकमा हुनुहुन्छ उहाँ। आज मानसिक रूपमा विक्षिप्त हुनुभयो, रोडमा पुग्नुभयो, त्यसपछि मानव सेवा आश्रमले उद्धार गरेर संरक्षण दिइरहेको छ। आज यो उमेरको मान्छे घर जान चाहनुहुन्छ, पक्कै पनि परिवारले खोजिरहेको होला। जो हुनुहुन्छ सम्पर्कमा आएर आफ्नो मान्छे लगिदिनुहोस्। हाम्रा नम्बरहरू 9855051341, 9801564807, 9801564808 मा फोन गरिदिन आग्रह गर्छु। सबैले मानवताको कर्म गरौँ, असल कर्म गरौँ, हराएकाहरूलाई खोजौँ, अल्पत्रहरू परेकालाई परिवारको जिम्मा लगाउने प्रयास गरौँ। मानव सेवा आश्रमले विगतदेखि गरिरहेको यही पुण्य कर्म हो। म आग्रह गर्छु प्रदीप छेत्रीको परिवार छिटो सम्पर्कमा आएर उहाँलाई लगिदिन आग्रह गर्छु। नमस्कार।